Welcome to my YouTube channel. हामी चाहिँ अहिले गोन्टे झरना जान लागेको छौँ। अहिले 6 बजिसकेको छ, 6 बजेर 5 मिनट गयो। दुर्गालाई कुर्दा कुर्दा ढिलो भएर हामी चाहिँ हिँडिसकेका छौँ। हामीसँग हुनुहुन्छ वडा नम्बर 5 का प्राविधिक श्री रञ्जित शाह र हाम्रो 2 को प्राविधिक हाम्रो सरोज कुमार महतो। हामी चाहिँ अब यहाँबाट प्रस्थान गरेका छौँ। रात त पर्छ होला, रात पऱ्यो नि हामी कहाँसम्म पुगिन्छ, पुग्छौँ कि पुग्दैनौँ, बाँकी चाहिँ भिडियोबाट है। हामी चाहिँ अहिले माथि दुर्गा सर आएर तल दौडिरहनु भयो। हामी यहाँ कुर्दा कुर्दै अहिले झन् अबेर भइसक्यो। यहाँ काक्री चाहिँ सानो गाउँको भ्यू देख्न सक्नुहुन्छ तपाईँहरूले। फोटो बबाल आएको छ। अनि यो चाहिँ काक्री खोला, लुकुम खोला है, काक्री खोला। हामी चाहिँ हिँडेर पुगेका छौँ है। मेरो घर चाहिँ देखिरहेको। हामी चाहिँ अहिले काक्रीको सानो गाउँ कटेर अगाडि बढिसकेका छौँ। बाटो चाहिँ राम्रो रहेछ, फुलहरू पनि फुलेको छ है, फुलहरू हल्का फुलिरहेछ। रेनी सिजनमा हिँड्नुको मजा नै बेग्लै हुन्छ। तल खोला बगिरहेछ, घट्टहरू देखिन्छन् र हामी चाहिँ जानुपर्ने माथि नै हो। हिँड्दैछौँ हामी, लगातार रूपमा हिँडिरहेका छौँ।
I wish that I could cough out my emotions healthy manner.
हामी चाहिँ अहिले दोभानमा छौँ। यो बाटो भएर, पारीको बाटो भएर काक्री सानो गाउँबाट पनि आउन सकिन्छ भने यो यताको देखिने ठुलो बाटो चाहिँ काक्री ठुलो गाउँ हुँदै आउने बाटो हो।
The right person matters.
दुईवटा बाटो छ, तपाईँले जुन बाटो आफूलाई राम्रो लाग्छ त्यही बाटो आउँदा हुन्छ। म चाहिँ ठुलो गाउँको बाटो नै प्रिफर गर्छु किनभने राम्रो छ बाटो। हामी चाहिँ आइसकेका छौँ माथिसम्म, तर रात पर्न लागिसकेको छ। अर्को कुरा के चाहिँ प्रिपेयर भएर आउनु होला भने यो बाटो आउँदाखेरि जुका चाहिँ लाग्छ है, जुका चाहिँ लाग्छ। अझ यो श्रावण महिनामा चाहिँ सानो खरजुका लाग्छ, देखिँदैन तर जुका चाहिँ लाग्छ, सानो खाले जुका लाग्छ अहिले चाहिँ है। यति कुरा चाहिँ प्रिपेयर भएर आउनु पर्यो। अब चाहिँ हामी चाहिँ त्यो खाल्डोमा हो पुग्ने, अब त्यो खाल्डोमा जानुपर्छ। त्यहाँनिर त्यतै कतै छ जस्तो लाग्छ मलाई। हामी चाहिँ लगभग लगभग नजिक आइपुगेका छौँ। पानी पनि पर्न लागिसकेको छ, उकालोमा हिँड्न पनि गाह्रो भएको छ। हामी हिँड्दैछौँ। अर्को कुरा के पनि अवगत गराउँ भने पहिले चाहिँ यहाँ खोलाहरू तरेर जानु पर्थ्यो, अहिले चाहिँ लगभग पुल र बाटो चाहिँ जताकतै बनिसकेको छ। यस्तो अप्ठ्यारो बाटो पनि छैन, झुक्किने बाटो पनि छैन। पहिला चाहिँ खोलामा झाडी मात्र हुन्थ्यो बर्खा सिजनमा, अहिले चाहिँ प्रदेशको कार्यक्रमबाट बाटो पनि बनिसकेको छ। यो चाहिँ आन्तरिक पर्यटकको लागि एउटा खुसी अनि राम्रो कुरा पनि हो। कस्तो भइरहेछ त रञ्जित सर यात्रा? इन्जोय लिइरहनु भएको? ए यो सबै जुका, त्यो मैले कति फाले कति जुका, ठुलो जुका पनि पाइन्छ। हेर्नु त यहाँनिर छ दुईवटा जुका। जुका। हामी चाहिँ डेस्टिनेसनको नजिक आइपुगेका छौँ।
पसिनाले यो हालत भएको छ मेरो। साथीहरू अगाडि कुदिसक्नुभयो, पुरै भिजिसक्यो पसिनाले। अब चाहिँ यहाँनिर छ है, अझै उकालो छ। चाहिँ झरनाको नजिक नजिक आइपुगेका छौँ। You can see the view of Gonte Jharna. Finally guys, रात परिसकेको छ। हामी चाहिँ अब गोन्टे झरनाबाट हल्का फोटोसोटो भिडियो सुटहरू धेरै गर्न पाइएन रात परिसकेको हुनाले। अब चाहिँ हामी गन्तव्यतिर लाग्नुपर्ने हुन्छ। बाई बाई गोन्टे झरना। ल यता 360 view drone shot of Gonte Jharna. ल यो भिडियो चाहिँ हाम्रो युट्युब च्यानलमा आउँदैन होला, तैपनि सर त्यस्तो राम्रो एडिट नगरेर त्यत्तिकै सम्झनाको लागि एडिट गरेर स्पेसल एक दुईजना मान्छेलाई चाहिँ हालिदिन्छु है मैले। ल